ल यो 2069मा आएको क्वेसन 50 मार्क्समा आएको छ। यहाँ दुईटा इयर दिएको छ। हेर्नुहोस् त के भन्यो, इयर फर्स्ट। यसरी त हुँदैन, भएन के, ध्यानै छैन तिमीहरूको, मैले किन गर्ने हो यो। ल इयर फर्स्ट इयर सेकेन्ड हेर्नुहोस् त, a contractor commence vehicle parking. यो पढिरहनु परेन के, सबै पढ्दिनँ मैले, डाइरेक्टली हेर है त, यो ल्याङ्ग्वेज पढ्नु परेन। यो 69को क्वेसनमा दुईवटा इयरको इन्फर्मेसन दिएछ, इयर फर्स्ट र इयर सेकेन्ड। कन्ट्र्याक्ट त लङ पिरियडको हुन्छ नि, जस्तै हामीले 15 वर्षको लागि ठेक्का लियौँ भने पहिलो वर्षको हिसाब गर्नु पऱ्यो, दोस्रो वर्षको, तेस्रो वर्ष, चौथो वर्ष, notional profit, notional profit, notional profit, last इयरमा बल्ल के आउँछ, नेट प्रफिट आउँछ। त्यस्तै यो सल्भ गर्दा हामीले नोसनल प्रफिट निकाल्छौँ, यो सल्भ गर्ने बेलामा लास्टमा के निकाल्छौँ, के नेट प्रफिट निकाल्छौँ। क्लियर? अब कतिको ठेक्का हो, 16 लाखको, 16 लाखको ठेक्का लिएको। त्यो मध्ये अब यो पहिला इयर फर्स्टको गर्नु पऱ्यो हामीले, material purchase, direct wage, other chargeable expenses, यो क्रेडिटमा material side, work uncertified, cash receipt दिएछ। अब धेरै यहाँ इन्फर्मेसनहरू दिएको छ। अब यो क्वेसनलाई चाहिँ दुईवटा कन्ट्र्याक्ट बनाउँछौँ। कन्ट्र्याक्ट इयर फर्स्टको गर्छौँ, त्यसपछि इयर सेकेन्डको गर्छौँ। हिजो अस्ति गरे जस्तै हो, तर यस दुईवटा कन्ट्र्याक्ट, यो यसमा हामीले नोसनल प्रफिट निकाल्छौँ, यसमा डाइरेक्ट नोसनल ननिकालेर यो अन्तिम वर्ष भएको भएर यसमा के निकाल्छौँ, नेट प्रफिट निकाल्छौँ। अनि त्यो ट्रान्सफर गर्नु त्यो गर्न पर्दैन। क्लियर? यो क्वेसन सल्भ गरौँ है त। ल सबले कपी कति छ पेज नम्बर हेर त, 200। इयर फर्स्टको गर्दैछौँ है, धेरै ठुलो भयो। गफ नगर्ने भनेको। ल हेर्नुहोस् है, 2 2 हामीले भेहिकल पार्किङ गर्न
इयर इन्डेड कति हो सर?
यसले दिएको छैन, इयर इन्डेड मात्र लेख्यौँ भइहाल्यो। तल भेटेछ भने लेखौँ ल। मेटेरियल कतिको किन्यौँ हामीले, ठेक्का लिएपछि त सामान किन्न पऱ्यो नि, अनि डाइरेक्ट वेज लेबरलाई कति दिन पऱ्यो। यो बुझ्ने भयो भने सजिलो छ हेर्नु त, तपाईँ ठेकदार हो, तपाईँले ठेक्का लिनुभयो, अनि ठेक्का पनि के हुन्छ, सामान हामीले आफै किन्ने हो ठेकदारले, यतिको 3,50,000को सामान किन्यौँ, अनि काम गरे बापत वर्करलाई कति दिन पऱ्यो, 2,50,000 दिनु पऱ्यो। अदर खर्च पनि लाग्दो रहेछ, अदर चार्जेबल कति खर्च लाग्दो रहेछ अरू चार्जेबल एक्सपेन्सेस, अरू खर्च पनि लाग्यो। अनि मेटेरियल एट साइड पहिला यहाँ के लेखौँ, बाई वर्क इन प्रोग्रेस लेखौँ, बाई मेटेरियल एट के साइट कति हो? Material at site 15,000, material at site 15,000। हेर्नुहोस् है, साइटमा भएको त क्रेडिटमा राख्नु पर्यो। अनि वर्क अनसर्टिफाइड कति हो? 50,000। Cash receive from turn contractor, cash receive दिएको छ। अब वर्क सर्टिफाइड चाहिँ अलि निकालौँला इन्फर्मेसन आएपछि है त। माथिको सबै भ्याइयो, हेर्नुहोस् त, सबै वर्क अनसर्टिफाइड पनि गयो, क्यास रिसिभ जाँदैन, वर्क सर्टिफाइड निकाल्छ। तल पढ्नुहोस् अब, यति बुझ्नुभयो नै? यति त बुझ्यौ नि? ल्याङ्ग्वेजमा पढ्नुहोस् त। The construction work and is other work required to be allocate 10% of direct wage for overhead to overhead. Overhead direct वेजेसको कति पर्सेन्ट भने क्वेसन हेर्नुहोस् त, यस्तो पाराले पास भइन्न, क्वेसन हेर्नु पऱ्यो, पढ्नु पऱ्यो। ए के भन्यो? ओभरहेडलाई डाइरेक्ट वेजेसको 10% कति हुने भयो? यहाँ पढ, यहाँ के भनेको छ? The construction work and in other work require to be allocate 10% of direct wage for overhead. Direct वेजको 10% अरू ओभरहेड लाग्दो रहेछ। The contractee remain 10% as retention money. अस्ति पनि आएको थियो, यहाँ अन्डरलाइन लाउनुहोस्। कन्ट्र्याक्टी भनेको मालिक, ठेक्का दिने व्यक्तिले 10% के को लागि राखेको छ? के को लागि? रिटेनको लागि राखेको छ भने 100मा 10% रिटेनको लागि राख्यो भने कति पे हुने भयो? 90% हो। यो क्यास रिसिभ कति पर्सेन्ट रहेछ? 90% रहेछ। जति काम सकिएछ त्यसको 10% रिमेनिङ रिटेन्सन राख्दो रहेछ, नबाँडेर राख्दो रहेछ, आफू सेफको लागि राख्दो रहेछ मालिकले। मैले जति काम सक्यो ठेकदारले त्यति पैसा दिएँ भने त काम छोडेर हिँड्न सक्छ। त्यही भएर जति काम सकिएछ त्यसको 10% दिँदैन भने कति पर्सेन्ट दियो त? 90% दियो। भनेको प्रायः जसो क्वेसनमा क्यास रिसिभ 90% 80% भन्छ। यहाँ कति पर्सेन्ट रिटेन्सन राख्यो? 10% भने कति पर्सेन्ट दियो? 90% हो। त्यो माथि क्यास रिसिभ 7,65,000 क्यास रिसिभ छ कि नै? त्यो के हो? 90% हो। उयो यहाँ गरिदिएँ त, यो यहाँ मेरो यहाँ अटेन, यसको यहाँ 7,65,000 अपन 90 इन्टु 100 गरेपछि के आउने भयो? वर्क सर्टिफाइड आउने भयो। अस्ति पनि सिकाएको छु मैले। के अरे क्यास रिसिभ कति दिएछ? 7,65,000। क्यास रिसिभ 90% कसरी बुझेँ? 10% रिटेन्सन छ 100%मा, भनेको 90% भनेको दिस यो हो भने 100% कति आयो? 8 लाख। वर्क सर्टिफाइड 8,50,000 भएको रहेछ। उसले पेड गर्ने भनेको हामीले रिसिभ गर्ने हो। 8,50,000को 90% आउँछ 7,65,000। त यो जोडा त दुइटा कति गयो बाहिर? 9 लाख गयो। क्लियर? अब पढ, त्यसपछि के भनेको छ? To plant each costing plant purchase, to plant purchase, plant first plant second to एउटालाई कतिमा इच एबी लेखे पनि भयो, डाइरेक्ट गरे 2 लाख। डाइरेक्ट प्लान्ट पर्चेज भने 2 लाख लेखे हुन्छ। प्लान्ट फर्स्ट प्लान्ट चाहिँ दुईवटा भने नि त, इच भने एउटा प्लान्टलाई 1 लाखमा, अर्को प्लान्टलाई 1 लाखमा, दुईवटा प्लान्ट ए र बी लेखे पनि भयो, दुईवटालाई 2 लाखमा किन्यो। एउटा प्लान्टलाई ए दुईवटा प्लान्ट किनेको हो कि नै? एउटा प्लान्टलाई कहिले बेचे पढ त, पुसको 1मा। हेर त आर्जु, एउटा प्लान्टलाई कहिले बेच्यो? पुसमा। कहिलेबाट गर्नु पर्यो? वैशाखबाट गर्नु। वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुसको 1 भनेपछि पुस गर्न पाइएन, बेच्दा त पास हेर्ने हो नि त, होइन साउन छैन, वैशाख भन्यो माथि, वैशाखबाट 8 महिनाको डेप्रिसिएसन काटेर बेच्न पर्यो, गेन लस निकाल्न पर्यो। ल बाई सेल्स अफ प्लान्ट, एउटा प्लान्टलाई बेचो, कतिमा बेच्यो? अब यो 70,000मा बेच्दा गेन अर लस भयो कि हामीले निकाल्न पर्यो। म तल निकालिदिन्छु है त। ल तिमीले नबोल, प्लान्टलाई कतिमा किनेको पर्चेस कतिमा गरेको? एउटालाई 1 लाखमा, लेस डेप्रिसिएसन 1 लाखको कति पर्सेन्ट? 1 लाखको 20% कति आयो? 20,000। यो 12 महिनाको आयो, हामीलाई चाहियो 8 महिनाको। किनेको 1 लाखमा 8 महिना युज गऱ्यौँ, 8 महिनाको डेप्रिसिएसन घटाउनु पर्यो। 1 लाखको 20% 20,000 आउँछ, डिभाइड बाई 12 इन्टु 8 गरेपछि 8 महिनाको कति आयो? त्यहाँ 3 3 हटाइदिएँ। ल बुक भ्यालु कति आयो? ल गर त बुक भ्यालु, बुक भ्यालु कति आयो? योबाट यो घटाउ, यो 13,000 हो। यो कति आउँछ? पोइन्ट होइन, 86 66 यही हो। यति पर्नेलाई लेस कतिमा सोल्ड गर्यो? 75,000मा, 70,000मा सोल्ड गर्यो। यति सुन कति सजिलो छ बुझ्ने भने हो लस आयो। तिमीले 1 लाखमा किनेको हो, 8 महिना त युज गर्यौ नि, युज गरेको डेप्रिसिएसन घटाउँदा अब यसलाई बेच्ने कतिमा बेच्नुपर्छ? खास 86,667मा बेच्नुपर्ने हो, तर तिमीले 70,000मा बेच्दा लस भयो। कति आउँछ? योबाट यो घटाउ त 16,000, 16,667। यो के आयो? लस आयो, लस आयो। के भयो? ल यो लेख्नुपर्छ भने लेख त, पहिला यो लेख। दुईवटा मेसिन किने हम 2 लाखमा, एउटा मेसिनलाई 70,000मा बेच्यो। कहिले बेच्यो? पुसको 1 गते। वैशाखबाट पुससम्म कति पुस गर्न पाइएन। डेप्रिसिएसन 1 लाखको निकाल्ने हो, किनेको रेटको हो नि त, 1 लाखमा किनेको नि त हामीले, बेचेको पो 70,000मा हो र, किनेको त 1 लाखमा हो नि एउटालाई। तर 1 लाखको पनि कति महिनाको? 8 महिनाको। हजुर अर्को ल यति सार्यौ, आँखा चिम्मा गरेर सम्झ। 1 लाखमा किने, 8 महिना युज गरेपछि घटायौँ 13,000 कति, अब पर्छ 86, बेच्यौँ 70, घाटा खायौँ। अब यो लस कहाँ जान्छ? ठिक छ, अर्कोबाट बुझ्ने। अबको अकाउन्टको त्यो बिइपीवाला क्वेसन जसले पनि गर्न सक्छ, 8-10वटा फर्मुला घोक्ने हो, सजिलो छ, कसैले नछुटाउने।
BP, break even point. सजिलो हो। ल कहाँ भ्याइने हो अहिले? अब हेर्नुहोस्, ल यसको लस कति आयो हाम्रो? टु लस यता हो, बाई लस अन कति हो? लस भयो। अब रिमेनिङ प्लान्ट छ एउटा, एउटा त बेचेर खाइयो, ए एउटा बेचियो, अर्कोको के निकाल्नु पर्यो? By plant at site, plant purchase less depreciation, 1 लाखको कति पर्सेन्ट? 20,000 घटाएर बाहिर कति गयो? ल 20,000 घटाएर 80,000, एउटालाई बेच्यौँ, घाटा खाएर बेच्यौँ, अर्कोलाई चाहिँ एक वर्षको डेप्रिसिएसन काट्नु पर्यो रिमेनिङको। अब के छ क्वेसनमा? खै सबै भ्याइयो जस्तो माने, सबै भ्याइयो नि। अब के गर्नु पर्यो हामीले? के निकाल्नु पर्यो? Notional profit. ल क्रेडिटको जोड्नुहोस् त कति आउँछ? 10,00,667, 10,81,667 टु नोसनल प्रफिट सिडी कति हो? नोसनल प्रफिट सिडी घटाउनुहोस्, 1,76,667, 1,76,667। यो सिडी यतापट्टि गएर बाई बिडी कति हो? टु पिएल। ल कतिको ठेक्का हो? 16 लाखको। कतिको ठेक्का हो? 16 लाखको। वर्क सर्टिफाइड कति भयो? 8.50। ल 8,50,000 अपन 16 लाख गर्नुहोस् त, कति पर्सेन्ट काम सकियो? कति सकियो काम? 50% भन्दा त बढी सकियो नि त। भनेपछि के हुने भयो? 2/3। नोसनल प्रफिट कति हो? 17 लाख 1,76,667 into 2/3 into 90 upon reserve निकाल्ने। ल पिएल कति आउँछ? कति? 106, 10600 0 point ए पोइन्ट टू नलेखे हुन्छ। ल योबाट यो घटाउनुहोस्, 70,600.8। माथि त्यसो टू लेखिदिएँ। ल पोइन्ट ठिक छ, यहाँ 8 भएपछि बराबर होला, ठिक छ, हुन्छ। यसलाई 7 बनाएर पोइन्ट नराखे नि भयो। ल अब ध्यान दिने, यति गाह्रो भयो यिनीहरूलाई पख्न आज घाउ भयो। जाऊ जाऊ जाऊ, भोलिबाट मिल्दैन है फेरि। ल अब ध्यान दिनुहोस्, ए इयर फर्स्टको त गऱ्यौँ, अब इयर सेकेन्डमा त यो कम्प्लिट हुने हो। अब हेर्नुहोस् यहाँ हो, यो प्लान्ट छ कि नै? सुन्नुहोस् त, यो वर्ष बाँकी रहेको अर्को वर्षको सुरु हुने हो कि नै? यो वर्ष प्लान्ट एट साइट कति छ? प्लान्ट एट साइट हो, यो कहाँ जान्छ? टु प्लान्ट भने अब डेबिटमा जान्छ अर्कोमा। मेटेरियल कति छ यो वर्ष? हो यो सम्झिने है, यो मेटेरियल कहाँ जान्छ? उता डेबिटमा जान्छ। अरू छ र यहाँ केही लानुपर्ने? अनि वर्क इन प्रोग्रेस कहाँ जान्छ? डेबिटमा जान्छ। अनि यो रिजर्भ कहाँ जान्छ? क्रेडिटमा। अहिले मलाई सम्झाउने फर्स्ट हजुर, यो तिम्रो मेरो ल्याउनु। के अरे यो प्लान्ट डेबिटमा जान्छ, आजको इन्ड भोलिको सुरु हो कि नै? अनि मेटेरियल प्लान्ट अनि वर्क इन प्रोग्रेस कहाँ गयो? डेबिटमा गयो। अनि यो रिजर्भ कहाँ जान्छ? क्रेडिटमा जान्छ। ल मलाई भनिदिने है। ल अब इयर टूको, ल अब टु मेटेरियल पर्चेस कति हो? नयाँ किनेको नि त। टु मेटेरियल, अहिलेको मेटेरियल कति आयो? बिडी कति आयो? क्रेडिटमा छ नि हेर त, कति छ? 15,000 यहाँ आयो। टु डाइरेक्ट वेजेस पेड, उताको क्रेडिटको यहाँ डेबिटमा आयो नि त। टु डाइरेक्ट वेजेस कति हो हजुर? Material to other chargeable expenses कति हो? 70,000। मेटेरियल एट साइट छ कि नै? मेटेरियल एट साइट कति हो? वर्क अनसर्टिफाइड छैन, क्यास रिसिप्ट छ। अब सुन, हो यहाँ नि टु ओभरहेड कति पर्सेन्ट भनेछ अरे? 1 लाखको हल्याउने हो, 1 लाखको कति पर्सेन्ट? 10,000। अनि टु प्लान्ट कति रिमेनिङ थियो सुरुमा? प्लान्ट एट साइट 80,000 यहाँ आयो। बाई रिजर्भ 67 लेखिदिएँ है त। टु वर्क इन प्रोग्रेस अनि बाई कन्ट्र्याक्ट प्राइस कति हो कन्ट्र्याक्ट प्राइस? ल नपुगेको पिएल आउँछ है। अब नोसनल प्रफिट होइन, प्रफिट एन्ड लस। अब यसमा वर्क सर्टिफाइड अन्तिम हो कि यो अन्तिम वर्षमा कन्ट्र्याक्ट प्राइस लेखिन्छ, वर्क सर्टिफाइड अनसर्टिफाइड लेखिन्न, नोसनल प्रफिट हुँदैन। अब यहाँ डाइरेक्ट के आउँछ? टु नेट प्रफिट आउँछ। क्रेडिटमा बढी भयो नेट प्रफिट, डेबिटमा बढी भयो नेट लस आउँछ। र जोड त अब कति आयो क्रेडिटमा? कन्ट्र्याक्ट प्राइस हो, कन्ट्र्याक्ट प्राइस अथवा क्यास रिसिप्ट एउटै हो क्या, यो क्यास रिसिप्ट भन्नु एउटै हो। कति आउँछ क्रेडिटमा? 90,000, 16,90,000। बाट यो घटाउनुहोस्। यहाँ वर्क सर्टिफाइड अनसर्टिफाइड केही पनि हुन्न, अन्तिममा सबै सर्टिफाइड भएर सबै पैसा पाउनु पऱ्यो ठेकदारले। ए 16 लाख क्यास रिसिप्ट र कन्ट्र्याक्ट प्राइस बराबर छ, 65,000, 65,667। यो के को प्रफिट दियो त? अगाडिको पिएल हो र त्यो? अगाडिको पिएल कति आएको थियो र? 129 कहाँबाट आयो त यो फेरि? ए ऊ निकाल्न छ नि हामीले बाई प्लान्ट एट साइट, रोक्नुहोस् त, न त्यो। ल यो क्यास रिसिप्ट हामीले लग्यौँ होइन र, बाई प्लान्ट एट के निकाल्न पऱ्यो? साइट। कतिको प्लान्ट छ हामीसँग यहाँ? 80,000, 80,000 छ कि नै? लेस डेप्रिसिएसन 80,000को कति पर्सेन्ट अरे? 20% कति भयो? 16,000। घटाउ त, प्लान्टको त एट साइड त निकाल्न पऱ्यो नि त, 64,000। ल यसलाई जोड त। अब डेबिटमा नपुगे प्रफिट, क्रेडिटमा नपुगे लस, क्रेडिटमै बढी छ, जोड त 1754 667 टु पिएल, वास्तविक नाफा नोक्सान, वास्तविक नाफा नोक्सान, यो नोसनल होइन, प्रफिट एन्ड लस कति आयो है? अब यो यस्तोमा फाइनल कन्ट्र्याक्टमा वर्क सर्टिफाइड अनसर्टिफाइड हुँदैन, डाइरेक्ट कन्ट्र्याक्ट प्राइस र क्यास रिसिप्ट ल्याउने, यता जोड्ने, यता नपुगेको चाहिँ के हुन्छ त? नेट प्रफिट, यता पुगेन भने नेट लस हुन्छ। ल यसरी यसलाई सल्भ गर्छौँ।